2 3।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी चापा गाउँको टाहा खेलमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ पास्टर ललित सुब्बाज्यू। उहाँ क्रिस्टीय शान्ति मण्डलीको संस्थापक पास्टर हुनुहुन्छ। उहाँको आज विशेष अन्तर्वार्ता लिनको लागि जय मसीह टिभी यहाँ आएका छौँ। गुरुबा जय मसीह।
हजुर, जय मसीह।
गुरुबा, तपाईँको परिचय अलिकति डिटेलमा बताइदिनु न।
मेरो नाम चाहिँ पास्टर ललित सुब्बा हो र अहिले म क्रिस्टीय शान्ति मण्डली चापागाउँमा एउटा पास्टरको काम गरिरहेको छु र साथै मेरो एउटा श्रीमती हुनुहुन्छ होइन, अनि एउटा छोरा र एउटा छोरी छ भनौँ, र त्यहाँ चापागाउँमा अहिले सेवकाई गरिरहेको छु।
हजुर हजुर,
हजुर हजुर
सेवकाईमा व्यस्त हुनुहुन्छ। अनि अब अलिकति हामी हजुरको विगतको जीवनतिर लैजान्छौँ होइन।
हजुर।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
मैले चाहिँ खासमा भने 1997 इङ्ग्लिसमा है,
हजुर हजुर,
1997मा मैले विश्वास गरेको हुँ। अब यहाँनिर अलिकति त्यहाँनिर कसरी विश्वास गरेँ भन्दाखेरि चाहिँ एसएलसी दिनु बित्तिकै होइन, अब हामी एसएलसी भन्दछौँ, अनि एसएलसी दिनु बित्तिकै म उता देहरादुन गएको थिएँ।
हजुर हजुर,
अनि देहरादुनमा जाँदाखेरि चाहिँ म केही समय अब हुन्छ नि, अब अलिकति परिवारबाट, आमा बाउबाट, बन्धनबाट हुन्छ नि, एउटा घरको अनुशासनहरूबाट एउटा अलिकति छुट्टै प्रकारको स्वतन्त्र भएर जवान थिएँ होइन, छिटो केटा।
हजुर
अनि त्यो प्रकारले गर्दा चाहिँ साथीसँग म देहरादुन गएको थिएँ। अनि देहरादुनमा जाँदाखेरि चाहिँ अब हुन त बाबा आमाले मान्नु भएको थिएन बाहिर जानुको लागि होइन, तर पनि म एउटा हुन्छ नि बाबाको र आमाको कुरा नमानिकन देहरादुन गएँ साथीसँग। र जाँदाखेरि चाहिँ म केही समय जस्तो अब रम फ्याक्ट्रीमा काम गरेँ है। अनि त्यहाँ गर्दै जाँदा चाहिँ विशेष गरी रम विस्कीहरू त्यहाँनिर थियो, अनि बियरहरू थियो।
हजुर,
अनि त्यहाँनिर चाहिँ म अब त्यति बेला कस्तो हुँदो रहेछ भनेर त्यहाँनिर मेन एउटा रम विस्कीको फ्याक्ट्रीमा केही समयको लागि टेस्ट गर्दै त्यहाँनिर यो चाहिँ कडा छ, यो चाहिँ राम्रो छ, यो चाहिँ फेरि ब्याक जानुपर्छ भनेर त्यस्तो प्रकारको त्यहाँनिर चाहिँ म बसेको थिएँ टेस्ट गर्दै हुन्छ नि एउटा मेन एउटा त्यसमा। अनि त्यति बेला हुँदा हुँदा टेस्ट गर्दा त्यति बेला त अब मुखले टेस्ट गर्नुपर्ने थियो कतिको कडा छ होइन के छैन भनेर। अनि टेस्ट गर्दा गर्दा लास्टमा चाहिँ कस्तो थियो भने 12 बजी खाजाको समय आउँदाखेरि चाहिँ म चाहिँ एकदमै लट्ठु भइसकेको थिएँ मातेर होइन गर्दा गर्दा।
टेस्ट गर्दा गर्दै।
अनि त्यस्तो प्रकारको भयो लगभग सायद यो 1.5 महिना 2 महिना त्यस्तो प्रकार भयो। अनि धेरैचोटि म खाजा खानु जाँदाखेरि बाटोमै सुत्ने लड्ने क्या त्यस्तो थिएँ। अब त्यति बेला म 16 वर्ष पनि पुगेको थिएन भनौँ न है, लगभग 15 र 16को बिचमा थिएँ। अनि त्यति बेला त्यस्तो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ त्यो हुँदा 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 लास्टमा मेरो एउटा लिभर ड्यामेज भइसकेछ होइन, लिभर ड्यामेज भइसकेछ। अनि लास्टमा त्यस्तो हुँदाखेरि चाहिँ म एउटा जस्तो म एउटा हेल्दी गएको थिएँ घरबाट, अनि लास्टमा चाहिँ हड्डी र छाला मात्र भयो क्या, हड्डी र छाला। अनि जति खान्थेँ त्यो पनि एउटा डाइजेस्ट नहुने होइन, अन्तिम अवस्थामा पुगिसकेको थिएँ। अनि त्यति बेला चाहिँ अब मलाई के भयो भने अब घर जानुपर्छ होइन, तर मैले चाहिँ बाबा मम्मीलाई भनेन म बिरामी छु भनेर है, बिरामी छु म घर नआउन चाहन्छु, मलाई पैसा पठाइदिनुहोस् भनेर मैले भनेँ। अनि त्यो हुँदाखेरि चाहिँ त्यति बेला केही एउटा सानो म कसरी विश्वास गरेँ भनेर भन्दैछु है। अनि त्यो हुँदाखेरि चाहिँ कस्तो छ भने मैले चाहिँ खासमा म त्यति बेलाको समय चाहिँ टर्म उयो भन्छ नि इन्डियामा, अब टर्म कल त्यस्तो प्रकार होइन, जस्तो अब केही दुई तिनवटा शब्द लेखेको हुनुपर्ने। अनि म घर आउन चाहन्छु पैसा पठाइदिनुहोस् भनेर मैले लेखेको थिएँ। तर अब कसैले चाहिँ एकजना त्यहाँको अफिसले चाहिँ के लेख्नु भएछ भने your son is serious भनेर पठाइदिनु भएछ। अनि बाबाले त्यो पाउनु बित्तिकै अनि सायद 3-4 दिनमै उहाँ देहरादुनमा आउनुभयो अनि मलाई हेर्नुको लागि। अनि त्यति बेला कस्तो पनि भएको थियो भने हामी 5-6 महिना मात्र भएको थियो म घरबाट बाहिर निस्केको। तर जब मैले बाबालाई बोलाएँ त्यति बेला बाबा आउनु हुँदै थियो होइन, बाहिर थिएँ म। अनि उहाँले मलाई नचिन्नु भयो क्या, बाबा पापा भनौँ न, पापा भन्दाखेरि उहाँले मलाई चिन्नु भएन, को हो, कसले पापा भनिरहेको छ भनेर उहाँले त्यसरी भन्नुभयो। अनि पछि मात्र म ललित हुँ भनेर भन्दाखेरि उहाँले चिन्नुभयो क्या। अनि त्यति बेला अब रुनु जस्तो पनि गर्नुभयो मलाई मेरो अवस्था देख्नु भएर। अनि त्यसरी चाहिँ उहाँले एकदमै हड्डी र छाला मात्र केही पनि होइन।
भनेपछि तपाईँ एकदमै दुब्लाएको। हजुर
अनि अब त्यस्तो प्रकारले भयो। अनि एउटा हस्पिटलमा लानुभयो, एउटा इन्जेक्सन दिनुभयो त्यही देहरादुन हस्पिटलमा। त्यसपछि चाहिँ मलाई घर लिएर आउनुभयो। अब त्यति बेला चाहिँ अब ट्रेनहरूको पनि अब 97को त्यता स्पिडहरू पनि त्यति उयो थिएन होइन। अनि त्यो हुँदाखेरि चाहिँ उहाँले लिएर आउनुभयो र देहरादुनबाट हामी हिँड्यौँ। दिल्ली आइपुग्दा पनि मलाई चाहिँ कस्तो लागेको थियो भने म चाहिँ अब घर पुग्दिनँ होला भनेर त्यस्तो भएको थियो। अनि त्यसरी हुँदा चाहिँ मैले अब आउँदाखेरि दार्जिलिङमा मलाई भनौँ न, दार्जिलिङमा मलाई सिधै घर लानु भएन, हस्पिटलमा मलाई एडमिट गराइदिनु भयो।
हजुर,
अनि हस्पिटलमा जब मलाई एडमिट गराउनु भयो अनि हाम्रो घरमा मुनि चाहिँ एकजना पास्टरनी आमा हुनुहुन्थ्यो।
अनि पास्टर बा चाहिँ गाउँमा स्कुलमा टिचिङ गर्नुहुन्थ्यो गभर्मेन्ट होइन। अनि पास्टर आमा बस्नुभएको थियो कलेज पढ्नुको लागि। अनि उहाँ चाहिँ 20 तलामा रेन्टमा बस्नुभएको थियो त्यति बेला है। अब रेन्टमा बस्नु भएको थियो र मेरो मम्मीसँग आउनुभयो मलाई हेर्नुको लागि होइन।
हजुर हजुर।
पास्टर आमा आउनुभयो र उहाँले के पनि भन्नु भएन, एउटा पत्रिका भनौँ न त्यति बेला समय उहाँले दिनुभयो। अनि मलाई चाहिँ क्रिस्चियन भनेपछि एकदमै घृणा गर्ने त्यति बेला होइन, अङ्कललाई पनि क्रिस्चियन हुनुहुन्थ्यो, त्यति बेला मलाई मन पर्थेन। अनि त्यस्तो हुँदा चाहिँ मैले उहाँको पत्रिका लिएँ र एउटा न्यू टेस्टामेन्टमा सानो बाइबल थियो, अनि त्यो लिएर चाहिँ मैले सिरानी मुनि राखेँ, पढेन के पनि गरेन है।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ मैले दोस्रो दिनमा चाहिँ कस्तो भयो भने लगभग 9:30 बजीतिर भाइहरू मेरो साथी मलाई रुम्नेहरू चाहिँ वहाँनिर बसिरहनु भएको थियो। अनि धेरैहरू चाहिँ गाउँकोहरू आउनुभयो, धेरै गाउँकोहरू आउनुभयो। अब चाहिँ के छ भने मर्छ भनेर भनौँ न, मलाई हेर्नको लागि होइन त, अब चाहिँ अब उसको मृत्यु हुन्छ र अन्तिम भेटौँ न भनेर चाहिँ अब गाउँतिर चाहिँ हल्ला भएछ, अब ललित ल्याएको छ हस्पिटलमा, अब बाँच्दैन भनेर चाहिँ त्यो हिसाबले गाउँको छिमेकीहरू आउनु भएको रहेछ मलाई हेर्नको लागि।
भनेपछि डक्टरले नै यो म बाँच्दैन भनिसकेको रहेछ।
त्यति बेलाको समय चाहिँ त्यस्तै थियो भनौँ न होइन। अब दार्जिलिङ त्यो अब बाँच्नु पनि सक्छ बाँच्नु पनि सक्दैन भन्ने चाहिँ अब त्यति बेला डक्टरले पनि भन्नुभएको थियो क्या। त्यति बेला लिभरको समस्या मात्र होइन, अब चेस्टको भयो, विभिन्न उयसहरू भयो होइन, अब डिफ्रेन्ट उयसहरू भयो।
हजुर हजुर।
अनि त्यो भयो, अब डक्टरले नै अब त्यति बेला अब एक्सरे मात्र थियो त्यति भनौँ होइन हेर्नुको लागि।
हजुर हजुर।
अनि अब त्यो रोग पनि डायग्नोस गर्नु नसकेको क्या, त्यस्तो स्थिति भयो,
भित्री अङ्ग थुप्रै तपाईँको एक किसिमले बिग्रिसकेको।
बिग्रिसकेको त्यस्तो स्थिति भइसकेको रहेछ होइन।
हजुर।
अनि त्यो हुँदा चाहिँ त्यो भयो। अनि त्यसपछि चाहिँ दोस्रो दिनमा के भयो भने अब म सुतेको थिएन, हाफ उयो मात्र भरेको थिएँ। अनि भाइहरू भयो होइन, जस्तो मलाई हेर्नेहरू भयो, साथीहरू भयो, उहाँहरू बात गर्नु हुँदै थियो। अनि त्यति बेला चाहिँ कस्तो भयो भने हस्पिटलको जस्तो वार्डको, मेरो वार्डको पछाडि चाहिँ मैले एकदमै लामो दाँत भएको होइन, कपाल लामो, कपाल पनि लामो, अनि अनुहार पनि एकदमै बिग्रेको हुन्छ नि, त्यस्तो बिग्रेको चाहिँ म अनि आयो पछाडिबाट।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ मैले चाहिँ के भनिरहेको थिएँ भने हस्पिटलमा हुँदाखेरि अब चाहिँ हुन्छ नि अब बोक्सी आयो भनौँ न होइन, त्यति बेला त्यति या सैतान आयो भनेर चाहिँ मैले भने अब मलाई चाहिँ मार्नु आइरहेछ भनेर त्यो फिलिङ भयो क्या। अनि आयो आयो अनि पछाडि आयो होइन, आउने बित्तिकै मेरो टाउको पछाडि उभिएर उभियो है। अनि अब डरलाग्दो अब हुन्छ नि, अनि मलाई त्यति बेला निमट्न लाग्यो होइन, त्यस्तो भयो।
हजुर। घाँटी घाँटी निमोटे जस्तो भयो।
हजुर, घाँटी निमटे त्यस्तो भयो होइन। अनि त्यो हुँदा चाहिँ कस्तो भने मैले त्यति बेला चिच्याएँ क्या, कराएँ, अनि चिच्याएँ कराएँ छटपटेँ। अनि भाइहरू भयो होइन, त्यति बेला सुतेको थिएन भनौँ, यो त निन्द्राको होइन, मलाई सबैलाई मैले देखिरहेको थिएँ।
हजुर।
भाइहरू भयो, साथीहरू भयो सबै। अनि हस्पिटल मेरो बेडको वरिपरि उभिएर उहाँहरू गर्नुहुँदै थियो कि झकझकाउँदै नि, के भयो के भयो भन्दै होइन। अनि मैले देखिरहेको थिएँ, मैले जति आवाज निकाल, अनि कस्तो स्थिति पनि भएको थियो भने त्यहाँ हस्पिटल एडमिट गर्दाखेरि म बोल्नु पनि नसक्ने भएको थियो क्या, सास पनि राम्रोसँगले फेर्नु, त्यो दम बढी हुन्छ नि एकदमै, हजुर, सास पनि उयो त्यस्तो भएको थियो।
दम बढेको बढे।
अनि बोल्नु पनि नसक्ने, अनि हस्पिटल एउटा के अरे बेडबाट अर्को ठाउँ फर्किनु पनि नसक्ने, उठ्नु पनि नसक्ने थियो क्या।
हजुर।
उठाउँदा पनि मलाई अरूको सहायता चाहिने क्या, टोइलेट लाँदा पनि बोकेर लानुपर्ने, टोइलेट बस्दा पनि बसाउनु पर्ने, उठाउँदा उठाउनु पर्ने होइन, हुन्छ नि, टोइलेटबाट पनि आफू उठ्न गलेको अवस्था, के अब एनर्जी नै थिएन भनौँ न होइन, त्यस्तो स्थितिमा म थिएँ।
भनेपछि तपाईँ एकदमै गलेको अवस्था।
त्यति बेला पनि जब मलाई अब त्यो भयो त्यति बेला पनि त्यस्तै अवस्था थिएँ, अब कराउँछु आवाजै निस्किँदैन होइन, त्यस्तो भइरहेको थियो। अनि भाइहरू आएर झकझकाउनु भयो। त्यति बेला चाहिँ मैले के भने भने अब भगवान्हरूको नामहरू लिएँ मैले होइन, अब यस्तो यस्तो बचाउनुहोस् भनेर भने।
हजुर हजुर।
अनि लास्टमा चाहिँ त्यति बेला के थट आयो भने अनि अन्तिममा चाहिँ मलाई एकजनाले पास्टरनी आमाले भनौँ आन्टीले चाहिँ अब एकजना त्यो बाइबल दिएर पठाउनु भएको थियो होइन, राख्नु दिनुभएको थियो भनौँ न, बाइबल दिनुभएको थियो, त्यो सम्झना आयो क्या। अनि अब चाहिँ म येशूको नाम लिन्छु भनेर मैले भने, अनि येशू मलाई बचाउनुहोस् भनेर भन्नु बित्तिकै चट्टै छोडिहालेँ क्या। अनि त्यस्तो स्थिति भयो क्या, हुन्छ नि।
ए भनेपछि तपाईँलाई त्यो घाँटी निमोठ्ने भूत प्रेत के थियो, के अहिले के अनुमान गर्नुहुन्छ?
अब म त त्यति बेला भूतैको अब अनुमान गर्छु, किनभने मैले हाफ कन्सियस भन्दा पनि हुन त त्यहाँनिर अब कस्तो थियो भने मलाई त्यो देखि नै रहेको थियो क्या, त्यहाँको माहौलहरू हुन्छ नि।
हजुर हजुर।
अब म निन्द्रामा पनि होइन त्यति बेला होइन, मैले चलपलहरू देखिरहेको थिएँ क्या मैले,
भनेपछि तपाईँ सपनामा थिएन, विपना नै थियो।
अब विपना नै भनौँ न होइन।
त्यस्तोमै एउटा अन्धकारको शक्तिले तपाईँमाथि आक्रमण गर्यो।
हजुर हजुर, अब सुत्नु सुत्नु लागेको थियो त्यति बेला होइन, त्यस्तो अवस्था भएको थियो।
हजुर हजुर। अनि अरू देवी देवताको नाम लिँदा केही भएन, जब येशूको नाम सम्झनुभयो अनि छुटकारा पाउनुभयो।
हजुर हजुर, त्यही त त्यस्तो भयो। येशू प्रभु येशू मलाई बचाउनुहोस् भन्नु बित्तिकै सट्टै छोडिहाल्यो होइन। अनि त्यति बेला चाहिँ मैले के भयो भने साँच्चै नै येशू त साँच्चै नै हुँदो रहेछ भनेर मलाई त्यो भयो क्या।
त्यसपछि चाहिँ अब मलाई विश्वास लाग्न थाल्यो होइन,
ए भने अरू देवी देवताभन्दा येशू ख्रिस्ट शक्तिशाली पनि रहेछ, अलिकति सहायता पनि गर्ने रहेछ भन्ने महसुस भयो।
महसुस भयो मलाई। अनि त्यो प्रकारको भयो। त्यसपछि चाहिँ मैले अब त्यति बेला पहिला घृणा थियो होइन, त्यसपछि मैले विश्वास गर्न लागेँ।
हजुर।
त्यसपछि मैले चाहिँ के भने भने अनि अब डक्टरहरूले पनि अब हुन्छ नि दिनमा मलाई तिनपल्ट चाहिँ जस्तो अब सुई लाउने, बिहान एकपल्ट, 12 बजी एकपल्ट, बेलुका एकपल्ट होइन।
हजुर।
अनि नर्सहरू यतिसम्म पनि भएको थियो, सुई लाउने ठाउँ पनि नभएर होइन, हातहरूमा त हुँदै हुँदैन, अब पछाडि लाउने, पेटमा लाइन्जेल भइसकेको थियो क्या।
हजुर।
अनि पेटमा पनि अब गाह्रो हुने इन्जेक्सन लाउनको लागि, त्यस्तो अवस्थासम्म पुगिसकेको थिएँ।
हजुर।
अनि लास्टमा चाहिँ मैले के भने अब सबैले आशा मारिसकेको छ होइन, त्यसो त्यो इन्सिडेन्ट हेरेर चाहिँ मैले के भने भने साँच्ची नै अब मलाई त्यो भयो।
हजुर।
त्यसपछि मैले के प्रार्थना गरेँ भने साँच्ची नै येशू तपाईँ प्रभु हुनुहुन्छ भने मलाई निको पार्नुहोस्, म तपाईँको सेवा गर्छु भनेर मैले भनेँ क्या।
हजुर।
त्यसपछि चाहिँ अब हुन त अब धेरै घटनाहरू भयो होइन, त्यसपछि चाहिँ मैले येशू प्रभुमा विश्वास गर्न लागेँ भनौँ न। त्यसो
यसरी हजुरले विश्वास गर्नुभयो। अब हजुरले यस्तो अवस्थामा विश्वास गर्नुभयो, अनि विश्वास गरिसकेपछि केही त्यस्तो सतावट, खेतो, बाधा पनि भोग्नुभयो जीवनमा?
अब सतावट चाहिँ कस्तो भयो भने हुन त डरलाग्दो सतावट त होइन होइन, अब तर पनि त्यस्तो एउटा चाहिँ मैले अब सामना गर्नु पाएँ होइन।
हजुर।
अनि जब मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि हुन त अब केही समयपछि म जस्तो 6 महिना 7 महिनामा चाहिँ अब राम्रो भएँ होइन।
हजुर।
हस्पिटल पनि म धेरै लामो बसेँ, 5-6 महिना बसेँ हस्पिटल होइन, लामो हस्पिटल बसेँ।
ओहो।
अनि त्यसपछि म जब बाहिर निस्केँ 3 महिना 4 महिनापछि मैले एउटा बप्तिस्मा गरेँ होइन।
हजुर।
अनि बप्तिस्मा गरिसकेपछि चाहिँ अब बाबा चाहिँ बाबाले नै पहिला भन्नुभएको थियो यो राम्रो यीशुमा राम्रो भयो भने त चर्च जाओस् भनेर होइन। तर उहाँले त्यो मात्र भन्नुभएको थियो, तर बप्तिस्मा लिनुभयो भन्दाखेरि चाहिँ मसँग बाबा बोल्नु भएन, रिसाउनु भयो।
रिसाउनु भयो?
6 महिनासम्म हामी बोलाचाला भएन होइन, अब 5-6 महिना भनौँ न आधा वर्ष जस्तो नै सायद अब बोलाचाला भएन, उहाँ बोल्नु भएन।
ए हजुर हजुर।
हुन त आमाको त राम्रो उयो थियो, आमाले चाहिँ राम्रै गर्नुभएको थियो, किनभने उहाँ जब दिल्लीबाट ल्याउनु हुँदै थियो बाबाले कल गर्नुभएको थियो, अब छोरा आउँछ कि आउँदैन, बाँच्छ कि बाँच्दैन भनेर उहाँले फोनबाट भन्नुभएको थियो। अनि म पनि छोरा आएन भने म पनि आउँछु कि आउँदैन भनेर आमालाई भन्नुभएछ होइन। त्यो हुँदा चाहिँ अब आमाले के गर्नुभयो भने पास्टरनी आमालाई भन्नुभएछ। त्यसपछि चाहिँ उहाँले अब प्रार्थना गर्नुभयो भनौँ न।
गुरुआमाले प्रार्थना गरेपछि तपाईँको सुधार हुँदै आयो एक किसिमले।
हजुर हजुर हजुर। अनि त्यो भयो। अब आमाले पनि त्यस प्रकारले फास्टिङ बस्नु भएको थियो होइन, आमाले विश्वास गर्नुभयो।
ए आमा पनि विश्वास गर्नुभयो?
तर कस्तो समस्या भयो भने मैले बप्तिस्मा लिइसकेपछि उहाँ अब बाबाले मसँग बोल्नु भएन, तर आमालाई पनि चर्च जानु नदिनु हुने क्या, विरोध गर्नुभयो।
अलिअलि विरोध गर्नुभयो?
अनि बाइबलहरू देख्यो भने पनि उहाँले अब च्यातिदिने होइन, अनि एकदमै विरोध गर्ने। अब उहाँले भन्ने अब किनभने बाबा त्यति बेला अब उहाँको एउटा हुन्छ नि अब त्यति बेला कन्ट्र्याक्टर भयो, अनि कन्ट्र्याक्टर साथै अब राजनीति उसमा थियो, अब मलाई के हुन्छ भनेर उहाँले नामको अनि उहाँलाई त्यस्तो फिल भयो।
ए भनेर अलिकति गाह्रो पर्छ कि भन्ने उहाँलाई लागेर हो।
त्यही कारणले गर्दाखेरि अब लुकी लुकी त ठिकै छ भनेर उहाँले भन्नुभयो।
अलिअलि सतावट पनि भयो भनौँ न घरबाट।
भयो। हजुर,
अनि आशिष के पाउनुभयो त बसमा?
विश्वास।
हजुरले प्रभुलाई पाइसकेपछिको आशिष, अब एउटा त चङ्गाइ त भइहाल्यो होइन, अरू के आशिष पनि पाउनुभयो?
हजुर। यस्तो मैले कस्तो छ भने अब प्रभु येशूमा मैले हुन त अब मैले प्रभु येशू प्रभुले मलाई यति प्रकारले मलाई चङ्गाइदिनु भयो, निको पार्नुभयो, मरेको मान्छेलाई अब प्रभु येशू ख्रीष्टले मलाई एउटा जीवन दिनुभयो भनौँ न, अब नयाँ जीवन पाएँ मैले है।
हजुर।
अब खासमा भनौँ भने मैले आशिष त सबैभन्दा ठुलो कुरा आशिष त के चाहिँ नयाँ जीवन पाएँ क्या। अब पहिलाको जति एउटा शरीर भयो होइन, अब म खासमा एक्सर्साइज गर्ने मान्छे, फुटबलर हो खासमा, एथलेटिक पनि हो म। अब बिहान अब जवान हुँदा 16 वर्षसम्म भनौँ न, बिहानै उठेर अब लगभग 4:30 बजी उठेर हामी ग्राउन्डमा जान्थ्यौँ क्या, फुटबल ग्राउन्डमा।
हजुर। जवान हुँदाको।
त्यस्तो प्रकारको हुन्थ्यो। अब त्यो बडीहरू शरीर एकदमै राम्रो थियो भनौँ न त्यति बेला।
हजुर हजुर।
तर के भयो भने अब जब म अब प्रभु येशूलाई चिनेको थिएन, अब मेरो सबै त्यो शरीरहरू गयो, खत्तम भयो।
हजुर।
जति मैले एक्सर्साइज गरेको थिएँ, परिश्रम गरेको थिएँ, मिहिनेत गरेको थियो, त्यो शरीर सबै गयो भनौँ न। तर मैले के थियो भने अब त्यो पुरानो शरीर पनि गयो, तर मैले प्रभु येशू ख्रीष्टमा पाएँ चाहिँ विश्वास गर्दा चाहिँ एउटा नयाँ जीवन पाएँ क्या, हुन्छ नि।
हजुर।
अब मैले हुन त धेरै अनुभवहरू पनि थियो पहिला। म पहिला खासमा भने आत्महत्या गर्नु पनि खोजेको पहिला। अब गाउँमा जाँदाखेरि एउटा डिप्रेसन हुन्छ नि, हजुर, त्यो चाहिँ किनभने अब खासमा भने अब हुन त अब एउटा क्या उयसमा छ होइन, त्यो सानैमा अब हुन्छ नि।
डिप्रेसन भएर। हजुर।
हुन त अब अहिलेको जुन चाहिँ मम्मी हुनुहुन्छ, अनि मम्मी हुनुहुन्छ एउटा कान्छी मम्मी हुनुहुन्छ होइन, तर पनि हुन त उहाँले एउटा आमा जस्तै गरेर आफ्नै आमा जस्तै माया प्रेम गर्नु, हजुर गर्नुभयो।
ए राम्रो व्यवहार, राम्रो माया प्रेम गर्दा गर्दा पनि तपाईँलाई त्यस्तो भएको थियो।
तर पनि अब सानोमा त्यो अवस्था देखेको कारणले गर्दाखेरि होइन, हुन्छ नि, अब त्यो विभिन्न गाउँतिर जाँदाखेरि सायद सैतानिक शक्ति थियो के थियो होइन, गाउँमा जाँदाखेरि त्यस्तो प्रकारले एउटा प्रेसराइज गर्ने कि आत्महत्या गर्नको लागि हुन्छ नि।
अब ब्याट्री खाएर के के गरेर त्यस्तो पनि भएको थियो भनौँ न।
ए
तर पनि अब यस्तो धेरै धेरै घटनाहरू मेरो जीवनमा घट्यो। तर पनि प्रभु येशू ख्रीष्टमा हजुर हजुर त्यस्तो आशिष।
परमेश्वरले जोगाउनु भयो, बचाउनु भयो, यसैलाई आशिष भन्नुहुन्छ। अनि अलिकति हजुर अहिले मण्डलीको पास्टर हुनुहुन्छ, अनि पास्टर सेवकाईमा चाहिँ कसरी आउनुभयो त हजुर? यो बारेको यसो तपाईँको छोटो।
अब यस्तो छ, म के भन्न चाहन्छु भने अब अलिकति लामो हुन्छ होला होइन।
हजुर।
प्रभु येशू ख्रीष्टमा विश्वास गरेँ मैले है, अब चङ्गाइ पनि पाएँ, छुटकारा पनि पाएँ। तर मैले प्रभु येशू ख्रीष्टलाई के भनेको थिएँ भने जब म बिरामी थिएँ, हस्पिटलमा थिएँ होइन, उहाँलाई मैले प्रतिज्ञा गरेको थिएँ, प्रभु तपाईँले मलाई निको पार्नुभयो भने म तपाईँको सेवा गर्छु भनेर मैले भनेको थिएँ है।
ए हजुर हजुर।
तर बिचमा के भयो भने अब म जब निको भएँ, राम्रो भयो होइन, अब म चाहिँ साथीभाइहरूसँग, त्यही साथीभाइहरूसँग लागेँ होइन, त्यही साथीभाइहरूसँग लागेँ, त्यही जीवन मैले बिताउन सुरु गरेँ है।
हजुर।
अनि हुँदा हुँदा चाहिँ कस्तो भयो भने पछि गएर चाहिँ अब एउटा भनौँ न बाबाको कारण गर्दाखेरि म राजनीति अब हुन्छ नि त्यति बेला साथीहरू पनि त्यही भएको कारण गर्दाखेरि मेरो बाबा, मेरो साथीको बाबा पनि एउटा सभासद हुनुहुन्थ्यो होइन। अनि बाबा पनि अब उहाँको साथ भएको कारणले गर्दाखेरि म धेरैचोटि उहाँसँग हिँडेँ। तर हुँदा चाहिँ एउटा झगडा भएको थियो डरलाग्दो मेरो भनौँ न, एकजनालाई चाहिँ मैले अब त्यही अब उयस हुँदाखेरि चाहिँ अब एउटा घटनामा एउटा मैले झन्डैले अब रिसले अब मार्नु नै खोजेको थिएँ होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ के भयो भने अब त्यति बेला अनि उहाँहरूले पनि त्यस्तो प्रकारले एउटा के अरे
बदला लिने गरे, प्रयास गरे।
बदला लिने उहाँले उयो गर्नुभयो। अनि भाइहरूलाई पनि भन्नुभएछ उहाँलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भनेछ होइन मलाई। त्यस्तो प्रकारले भयो। अनि हुन्छ नि अब म घरदेखि बाहिर चाहिँ अब घरदेखि बाहिर चाहिँ मेरो सुरक्षा थिएन कि मेरो जीवन। अनि त्यो हुँदा हुँदा चाहिँ कस्तो भयो भने फेरि पछि एउटा जब इलेक्सन भयो 1999को दार्जिलिङमा इलेक्सन भयो।
हजुर।
अनि त्यति बेला अब दार्जिलिङकै टप एउटा हुन्छ नि एउटा मर्डरर भनौँ न, जसलाई चाहिँ अहिले किरण, अब हुन त किरण ठकुरी भनौँ न, उहाँ पनि पहिला क्रिस्चियन थियो रहेछ, तर अब दाई राजनीतिक भएको कारण गर्दाखेरि होइन उहाँ पनि अब डरलाग्दो हत्यारामा आयो। हुन त अब दार्जिलिङ हुनेहरूले किरण ठकुरी नचिन्ने कोही पनि छैन होला होइन। त्यस्तो हुँदा चाहिँ कस्तो भयो भने म चाहिँ त्यही मान्छेसँग गएँ क्या, विश्वास गरेर प्रभुले मलाई काम मेरो जीवन गर्नुभएको थियो होइन। तर म के भयो भने अब प्रभु श्री क्रिस्टलाई प्रतिज्ञा गरेको थिएँ म सेवा गर्छु भनेर, तर राम्रो भयो, म त्यही संसारमा फर्केर गएँ क्या। अनि लास्टमा यस्तो स्थिति भयो जब इलेक्सनको टाइम भयो, दार्जिलिङ बजारमा एकजना मेरो बाबाकै साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ नयाँ पार्टी लिएर आउनु भएको रहेछ होइन।
के नयाँ पार्टी
अब त्यति बेला सायद बीजेपी के भनिँदै थियो होइन, लिएर आउनुभयो उहाँले, त्यो पार्टी लिएर आउनुभयो।
लिएर आयो?
अनि त्यो उहाँले चाहिँ किरण ठकुरीले चाहिँ के भन्नुभयो भने अब हुन्छ नि अब ललित तिमीले चाहिँ पहिलो खुकुरी चाहिँ तिमीले चलाउनु पर्छ भन्नुभयो मलाई है, दार्जिलिङ बजारमा मेन बजारमा होइन उहाँले त्यसो भन्नुभयो।
के?
अनि हामी लगभग 10-12 जना कि 15 जना थियौँ होइन,
भनेपछि तपाईँ त डनको साथी पो रहेछ त पहिले।
त्यस्तै थियो भनौँ न होइन। हजुर। अनि अब त्यसरी भन्नुभयो मलाई होइन। अनि त्यस्तो प्रकारले मलाई भन्नुभयो तिमीले खुकुरी त थियो मेरोमा होइन, बाबाहरू अङ्कलहरू चाहिँ अब अङ्कल भन्थेँ मैले होइन, जब जो पछि सभासद चुन्नु पनि भयो, अङ्कल भन्थेँ मैले होइन। अनि उहाँहरू चाहिँ मिटिङमा हुनुहुन्थ्यो क्या, अनि हामी चाहिँ बाहिर थियौँ, हामी चाहिँ बडीगार्डहरू जस्तो होइन, उहाँ सभासदकै साथी छोरा भनौँ साथी हामी है। अनि त्यसरी भन्नुभयो हिँड्यो। अनि मलाई पहिला खुकुरी चलाउनु भन्नुभयो, अब चाहिँ के गर्नु कसो गर्नु भयो होइन। अनि प्रभु येशूलाई मैले त्यति बेला चाहिँ मैले प्रभुलाई भनेँ क्या, प्रभु त म यो दिन तपाईँले जोगाउनुहोस् होइन। अनि त्यति बेला मैले के सोच्ने, अब यो स्थितिमा पऱ्यो भने त मैले तपाईँको सेवा गर्नु सक्दिनँ, म थुनामा जान्छु होइन भनेर। फेरि पनि उहाँ पनि फेरि हिँड्दैछ होइन, के समय हाँसेँ मैले देखेँ, अब अङ्कल फेरि होइन, अब बाबाकै आफ्नै साथी भनौँ न, उहाँलाई खुकुरी चलाउनु भनिरहेको छ पहिला मलाई, सायद उहाँलाई थाहा हजुर किरण ठाकुरले भनौँ न होइन, अब सायद थाहा थियो कि के थियो थाहा भएन होइन, तिमीले चलाउनु पर्छ पहिला खुकुरी भने।
तपाईँको हेड साथीले किरण ठकुरीले
त्यति बेला चाहिँ मलाई कस्तो भयो नि, त्यति यति साह्रो उयो भयो, प्रार्थना गरेँ, प्रेसराइज भयो होइन।
प्रेसर भयो
प्रार्थना गरेँ, प्रभु तपाईँले आजको दिन मलाई बचाउनुहोस्, यदि आजको दिन तपाईँले मलाई बचाउनु भयो भने यो लाइनमा म कहिले हिँड्दिनँ होइन, यो बाटोमा कहिले हिँड्दिनँ, म के भन्ने यो बाटो त्याग्छु भनेर मैले चाहिँ अब प्रभु येशू ख्रीष्टलाई भनेँ। अनि हुँदा हुँदा प्रार्थना गर्दा र यहाँदेखिको लिएर सायद अब भनौँ न 10 मिटर पनि थिएन, 10 मिटर जति पनि थिएन, त्यति पुग्दा पुग्दा चाहिँ टक्कै त्यति बेला सिआरपिएफहरू भन्छ नि होइन, अब पुलिस अब त्यति बेला चाहिँ बजारमा किरण ठकुरी आउनु आयो भन्नु बित्तिकै बजारमा चाहिँ पुलिसहरूको उयो भइहाल्थ्यो क्या, हुन्छ नि त्यस्तो।
जति आइहाल्ने।
हजुर त्यस्तो अब किनभने अब त्यति बेलाको समय हुनसक्छ होइन, त्यो थियो नि त त्यति बेलाको समय 99 2000 2001 2हरूमा चाहिँ सम्म त्यो थियो भनौँ न।
त्यहाँ जेसुकै पनि घटना हुनसक्छ अवस्था। 99 को कुरा।
अनि त्यो हुँदाखेरि चाहिँ लास्टमा के भयो भने ठक्कै त्यहाँनिर जब मैले प्रार्थना गरेँ त्यहाँ पुग्ने बेलामा सिआरपिएफहरू आएको थियो क्या, लाइन लस्कर आएको थियो, त्यति हामी भाग्यौँ।
होइन। त्यसपछि चाहिँ मैले प्रभुलाई धन्यवाद दिएँ क्या। अब त्यसपछि चाहिँ म घरमा आएर मैले पश्चाताप गरेँ, प्रार्थना गरेँ।
अँ
अनि केही दिनमै हुन्छ नि, अब त्यसको एक हप्ता दुई हप्ता बादमै मैले प्रार्थना गर्दा गर्दै एकदमै उपवास बसेँ। त्यसपछि चाहिँ अब एउटा ठाउँमा जसले अहिले बिसिआई भन्छ होइन, जिएफएमा एउटा ट्रेनिङको लागि मलाई आयो।
अँ
अनि त्यसपछि चाहिँ म 2 वर्ष जस्तो चाहिँ भनौँ न त्यहाँनिर गएँ।
अँ बाइबल तालिममा जानुभयो?
त्यहाँनिर अन्त घर आउनु पनि मलाई डर लाग्न थाल्यो क्या, किनभने पहिला नै अब मलाई उयो गरिसकेको छ, बाटोमा भेटेकी छ होइन, मार्छु भनेर होइन, त्यस्तो त्यो धम्कीहरू पनि छ।
अँ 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 अँ
मैले सायद 1 वर्षभन्दा बढी त म आएन होला क्या।
अँ
अनि आए तापनि म लुकी लुकी आउने होइन, डराइ डराइ हुन्छ नि गाडीतिर, हजुर त्यसरी गरेर आएँ।
अँ घर आउनुभयो?
त्यसरी हुँदा हुँदा चाहिँ पछि मलाई फेरि म त्यहाँ बस्दिनँ होइन भनेर चाहिँ मैले फेरि पनि अब ट्रेनिङ सकेँ 2 वर्ष।
हजुर।
त्यसपछि मैले सेवकाईको अब म गर्छु भनेर गरेँ होइन।
हजुर।
अनि त्यसपछि अब एउटा जागिर पनि गर्दै थिएँ होइन।
उम्,
मैले दार्जिलिङमा आएर अब सरकारी जस्तै हुन लागिसकेको थियो होइन।
उम्,
त्यसपछि चाहिँ मैले के भने नि, अब यो दिन हुँदैन, म सेवकै गर्छु भनेर मैले प्रार्थना गर्न थालेँ, अब फुल टाइम सेवकै गर्छु भनेर।
उम्,
त्यसपछि चाहिँ प्रार्थना गर्दा गर्दा चाहिँ परमेश्वरले अब नेपाल काठमाडौँको लागि बाटो खोलिदिनु भयो होइन। अनि त्यसरी म
अहिले मण्डलीको पास्टर हुनुहुन्छ र पास्टर सेवकाईमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर अनि त्यसो
अब अहिले कोरोनाको कारण भनौँ न मण्डलीहरू प्रायः बन्द छन् होइन, अनि तपाईँहरूले चाहिँ कसरी सेवा पुर्याइरहेका छन्?
हजुर।
ख्रिस्टीय शान्ति मण्डलीमा कसरी सेवा भइरहेको छ यी दिनहरूमा?
अब अहिले चाहिँ कस्तो छ भने अब धेरै चुनौतीहरू छ होइन।
हजुर।
अब च्यालेन्ज वेयर there is अब च्यालेन्जेस there is अब वेज अल्सो भन्छ नि होइन। जहाँ चुनौतीहरू छ त्यहाँनिर नयाँ नयाँ बाटोहरू नयाँ उपायहरू पनि आउँछ होइन।
अह
अनि अहिले कस्तो छ भने जस्तो अब हाम्रो यो कोरोनाले गर्दाखेरि अब चर्चको भवन त हामीले शनिबार सङ्गति गरेको छैनौँ, तर पनि कस्तो छ भने हामीले अनलाइनमा भएर भयो होइन, हजुर गरिरहेको छौँ।
अह अनलाइनबाट सेवा दिइराख्नु भएको छ,
अनि सानो नजिक होइन, हजुर 3-3 घर 4-4 घर मिल्नु भएर सङ्गति गरिरहेको छौँ।
घरेलु सङ्गति मिलेर
त्यस्तो प्रकारले हामीले हजुर भएर छ।
यसरी सेवा भइरहेको छ है। अनि पास्टर अब तपाईँ विशेष गरी मण्डलीको पास्टर हुनुहुन्छ होइन, अनि साथसाथै तपाईँलाई प्रभुले दिनुभएको के छ त दान वरदान सेवाको लागि सबैभन्दा बेस्ट भनौँ न?
हजुर
तपाईँलाई चङ्गाइको लागि चलाइराख्नु भएको छ कि अर्थात् सुसमाचारको लागि त्यस्तो दान वरदान टिचिङ के हो?
अब आफू खासमा भन्नु भन्दाखेरि खास मेरो भिजन अब एउटा पहिला नै सोध्नु भयो नि होइन, पास्टरको लागि कसरी चाहिँ निस्किनु भयो भनेर है।
हजुर। अँ
खासमा भन्दाखेरि चाहिँ म जब मैले एमडिभ गरेर इन्जेलसम्म पनि मेरो भिजन चाहिँ एउटा पास्टर बन्नु थिएन होइन, अब टिचर बन्नु थियो।
अँ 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 भनेपछि तपाईँको सेवकी वरदानमा टिचिङ पर्यो।
हुनु त त्यति बेलासम्म मैले धेरै हजुर हजुर टिचिङ अब प्रकारले अब त्यो अब थियो भनौँ न, मेरो दर्शन मेरो भिजन टिचिङ र प्रिचर बन्ने होइन त्यति बेलासम्म।
हजुर।
तर प्रार्थना गर्दा गर्दा परमेश्वरले अब हुन्छ नि, अब परमेश्वरको अब योजना हुन्छ होइन।
अँ
अनि अब कतिचोटि अब हामीले चाहेर नचाहेर त पनि परमेश्वरले अब त्यो ठाउँमा बसाल्नुहुन्छ क्या।
अँ
अनि अब त्यसपछि चाहिँ अब भनौँ न अब पास्टरी काम गरिरहेको छु होइन।
अँ
अनि अर्को कुरा चाहिँ कस्तो छ, मलाई आफूलाई चाहिँ के लाग्छ भने अब मेरो चाहिँ खास अब परमेश्वरले दिनुभएको एउटा दान वरदान चाहिँ खासै टिचिङ हो, खासमा टिचिङ हो परमेश्वरले दिनुभएको।
टिचिङ
हुन त सर्भिस पनि छ, सर्भिस पनि सेवा पनि गरिरहेको छु होइन, त्यो पनि छ।
सेवा गर्ने पनि छ। हजुर
अरू अब मण्डलीमा मात्र विश्वासीको लागि मात्र नभएर अहिले जस्तो सामाजिक सेवा पनि मैले गरिरहेको छु होइन, सर्भिस पनि मैले गरिरहेको छु होइन।
गरिराख्नु भएको छ है।
त्यो प्रकारले चाहिँ परमेश्वरले मलाई त्यो छ चाहिँ जस्तो लाग्छ मलाई।
अहिले अब नेपालमा धेरै मण्डलीमा अहिले किसिमको कतिपय भनौँ न यो चर्चको भाडा तिर्न नसकेर अब मण्डली पनि 7-8 महिनै भयो नि बन्द भएको, निराश छन्।
हजुर हजुर
त्यस्तो पास्टर अगुवालाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ त? निराश भएका सेवकहरू, विशेष गरी पास्टर अगुवाहरू।
हजुर। अब यस्तो छ, म के सल्लाह दिन्छु भन्दा हुन त मैले त अहिलेको स्थितिमा चाहिँ म त्यहाँ पुग्नु सकेको छुइनँ होइन।
हजुर
परमेश्वरले हुन त एउटा के अरे हामीले एउटा रेन्टमा भए पनि जग्गा लिएर मण्डली गरिरहेको छौँ होइन।
हजुर
हुन त अलिकति केही वर्ष छ, तर धेरै मैले अब सुनिरहेको छु, जस्तो अब कतिजनाको मण्डलीको भाडा तिर्नु नसकेर होइन बन्द भइरहेको छ, घरेलु सङ्गतिमा परिणत भइरहेको छ अहिले होइन।
हो नि। अँ
तर के छ भने अब यस्तो घटनाहरू भइरहेको छ, संसारमा भइरहेको थियो होइन। अब धेरै धेरै अब देख्दछौँ मण्डलीको इतिहासमा पनि, अर्ली चर्च हिस्ट्रीहरूमा पनि देख्दछौँ, अब त्यहाँ मण्डली बन्द भएको, अर्को ठाउँमा सङ्गति सुरुहरू भएको होइन।
अँ हजुर
अब यो चाहिँ कस्तो छ भने अब परमेश्वरको के योजना चाहिँ के छ भने अब परमेश्वरले आफ्नो जुन योजना राख्नुभएको छ होइन, अनन्तको योजना राख्नुभएको छ, त्यसमा त परमेश्वरले त जसरी पनि परमेश्वरले काम गर्नुहुन्छ नि होइन।
हजुर
जसरी म के भन्न चाहन्छु नि, जसरी परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गर्नु थियो, यद्यपि इजरायलीहरू मिश्र देशमा गएको थियो, होइन, अब लगभग 400 450 वर्षसम्म त्यहाँनिर इजरायल मिश्र देशमा थियो। तर परमेश्वरले के प्रतिज्ञा गर्नुभएको थियो नि, म तिमीहरूलाई कनान देशमा लान्छु भनेर।
हजुर।
तर पनि उनीहरूको जीवनमा चाहिँ धेरै चुनौतीहरू दासको रूपमा होइन, अब विभिन्न को दबावमा परेको थिए। तर परमेश्वरले त जसरी पनि उहाँको एउटा संरक्षण उयो गर्नु भएर, उहाँहरूको एउटा अभिभावक भएर परमेश्वरले त बेग्लै प्रकारले काम गरिराख्नु भएको थियो नि त।
हजुर।
अहिलेको मण्डलीमा पनि अब यही कुरा छ, अब एउटा बन्नुहुन्छ तर परमेश्वरले अर्को ढोकाहरू त खोल्नुहुन्छ नि त। तर एउटै कुरा हामीले अब अचम्मको परमेश्वरमा हामीले विश्वास गरेको छौँ होइन, परमेश्वरमा हामीले भरोसा गरेको छौँ, उहाँले नै हाम्रो उपायहरू गर्नुहुन्छ। र मलाई त्यही छ, परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरले नै बाटो ढोकाहरू खोलिदिनुहुन्छ हुन्छ नि, नयाँ कामहरू परमेश्वरले।
अब पास्टर हामी अन्तमा आएका छौँ होइन।
हजुर
अब जयमसी टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ त?
हजुर। म के भन्न चाहन्छु भने अब जसरी म पास्टर बालाई, हाम्रो पास्टर हाम्रो वीरेन्द्र धनुषीजी हुनुहुन्छ, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
खासमा भने आज यहाँनिर एउटा टेस्टमनीको लागि उहाँ आउनुभयो, गवाई हुन त धेरै लामो समयदेखि उहाँले भन्नुभयो, भनिरहनु भएको थियो एक दिन गवाईको लागि के अरे गवाई बाँड्नुहोस् भनेर होइन भन्नुभएको थियो र आज आउनुभयो।
हो नि।
तर उहाँले यो जुन प्रयास गरिरहनु भएको छ होइन, यो जयमसी टिभीद्वारा विभिन्न काम गर्नु भइरहेको छ, जस्तै वचन प्रचारको भयो, अनि हाल्नु भएर गवाईहरूको भयो, विभिन्न इन्टरभ्यूहरू भयो, गरिरहनु भएको छ। उहाँले चाहिँ एउटा महान आज्ञा पुरा गरिरहनु भएको छ र उहाँको एउटा जुन काममा साथ दिनुहोस् होइन, उहाँको काममा जसरी साथ दिनुहोस्, प्रार्थना गरिदिनुहोस् होइन भनेर म भन्न चाहन्छु। र के भन्न चाहन्छु भने उहाँको मिनिस्ट्री जुन छ मण्डली अझ पनि यसलाई एक्सटेन्ड गर्नको लागि होइन, जबसम्म प्रभुको आगमन हुन्न जबसम्म प्रभुले उहाँलाई राख्नुहुन्छ, सेवकलाई राख्नुहुन्छ, तबसम्म त्यो अघि बढाइरहनको लागि यहाँहरूको प्रार्थना, यहाँहरूको सहायता, सपोर्टको आवश्यकता पर्दछ। कुनै कुरा पनि होइन सपोर्ट बिना बस्न सक्दैन होइन, जग पनि बस्नको लागि एउटा सपोर्टहरूको आवश्यकता पर्दछ, विभिन्न सपोर्टहरू। हाम्रो सेवकलाई पनि त्यही पर्दछ, एक्लैले सक्दैनौँ। अहिलेसम्म यहाँहरूले सहायता गरिदिइरहनु भएको छ, सब्सक्राइब गरेर सहायता गरिदिइरहनु भएको छ होइन, अनि अब सेयर गरेर सहायता गरिदिनु भएको छ, विभिन्न प्रकारले प्रार्थनाद्वारा हुनसक्छ, आर्थिकद्वारा, र यो चाहिँ निरन्तर राखी गरिरहनुहोस् भनेर म यही भन्न चाहन्छु है।
हुन्छ पास्टर बा, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो त हजुरको सेवकाई र साथसाथै ख्रिस्टीय शान्ति मण्डली र हजुरको परिवारमा अझ प्रभुको ठुलो काम भएको होस्, हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ।
हजुर हजुर हजुर
धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह, हजुर जय मसीह।